Three Production presents Comedy Champion. Sponsored by Mistry, Samadhan Harek Kharaisi Samasyako. Payment partner eSeva, Pay, Send, Receive. Education partner Expert Education and Visa Services. Rely on Expert. Health partner NetMeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.
दुई दिनको जिन्दगीमा जेसुकै होस्, हुँदै गरोस्, तर हाँस्ने र हँसाउने सिलसिला चाहिँ जारी रहोस्। कान्तिपुर टेलिभिजनमा हरेक सोमबार र मङ्गलबार राति 9 बजे यहाँहरूलाई हँसाउनको लागि, यहाँहरूको हरेकको जिन्दगीमा हाँस्ने बहाना थप्नको लागि थ्री प्रोडक्सनको प्रस्तुति यो हो कार्यक्रम Comedy Champion. This program is sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। हाम्रो पेमेन्ट पार्टनर हुनुहुन्छ ई सेवा, हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Expert Education and Visa Services, हाम्रो हेल्थ पार्टनर हुनुहुन्छ नेपमेड, हामीलाई यति राम्रो बनाइदिने हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ Divan Unisex Hair and Beauty Salon, र हामीलाई यति राम्रो राम्रो लुगा दसैँ आएको जस्तो फिल गराउने हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ श्रीराज टेलर्स, र कमेडी च्याम्पियनको विजेतालाई वर्ल्ड टुर गराउँदै हुनुहुन्छ Destination Foundation Education and Visa Services and Rest Real Estate. First thing first, let's welcome our panel of judges, Anubhavi and amazing Santosh Pant, करोडौँका हाँस्य कलाकार मनोज गजुरेल, अनि जजेस प्यानलमा कान्छा the hit movie making director Pradeep Bhattarai. Well, it's time to welcome our comedians. Congratulations, guys, for making it up to top 10. Well, it's time to check out हाम्रो कमेडियन्सहरूले च्याम्पियन बन्नको लागि के कस्तो तयारी गरेर आउनु भएको छ। एज the opening performer, जिन्दगीमा सङ्गीत भयो भने जिन्दगीको रौनकै बेग्लै हुन्छ भने जस्तै आजको कार्यक्रमको रौनक जमाउनको लागि हामी बीच आउँदै हुनुहुन्छ कमेडियन नम्बर 6 विष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल।
चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। मजा होइन? यही मान्छेले गीत गाए जस्तो लाग्यो लागेन? स्वर राम्रो छैन, आफ्नो छ, तर गायककार यही हो जस्तो लाग्यो नि। तर जमाना के आएको अचाल, मुख मात्रै चलाएर गायककार भइरहेछन् टिकटक भन्ने जिनिसमा। मुख मात्रै चलाएर गायककार, मुख मात्रै चलाएर त ठिकै छ, गीत अनुसारको अभिनय गरे पनि त मजा आउँदो नि। गीतले भने हुन्छ, रातो टिका निधारमा चलक्कै चल्कियो, तर त्यो जिनिसमा के हुन्छ भिडियो, रातो टिका निधारमा टलक्क टल्कियो। नयाँ रातो छ न टिको छ। अर्को कुरो यो निधार होइन, यदि यसलाई निधार भन्ने भए ओहो मेरो भाग्य भनेर मैले यहाँ धिक्कार थिएँ, मलाई ज्वरो कति आयो भनेर यहाँ छाम्नु पर्थ्यो। त्यति मात्रै नभएर दसैँमा यहाँदेखि यहाँसम्म टिको लाउनु पर्यो, टिको यहाँ लगाएपछि जमरा कता कोचार्ने।
मार्यो मार्यो।
अलि अस्ति काठमाडौँ आउँदाखेरि मलाई हिमेश बोरोले भन्नुभयो,
बोरो
तिमीले केही डिफरेन्ट गर्नुपर्छ। I was like English गीत सुन। मैले इङ्ग्लिस गीत सुने, I wanna love you भन्ने, फेरि म दोहोरी सुन्ने मान्छे गीत गाउन सुरु गरेँ। Hey you already know I wanna love you, love you नि बरीलाई I wanna love.
फेरि पछि मलाई मोहनराज छेत्रीले भन्यो, ए सक्सेस भने हिन्दी गीत गाएर देखा। मैले हिन्दी गीत सुने, आज बुलु हे पानी भन्ने, त्यसलाई गाउन सुरु गर्छु, फेरि उस्तै होला कि जै मान्छु, हे आज बुलु हे पानी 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 नारायण। पछि फेरि मलाई प्रणेश बोरोले भन्नुभयो, यो म्यान त सक्सेस भने मेटल गीत सुन के भाइ, मेटल गीत। मैले मेटल गीत सुने, गाउन सुरु गरेँ, कहाँबाट सुरु गर्ने हो कहाँ लहर छोड्ने हो मेसै पाउँदैन गाँठे। घरि मासतिरबाट घर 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 गरे, घरि तलतिरबाट घर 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 घर। यो त बिहान मैले कुल्ला गर्दा आउने आवाज जस्तो छ। अब यो मेटल गीतको रियालिटी सो भयो भने हुने के होला फेरि? त्यही माथि जज राखिदिउँ प्रदीप भट्टराई सरलाई। एउटाले मेटल गीत गायो, अब कमेन्ट के आउने हो प्रदीप भट्टराई सरबाट? भाइको पर्फर्मेन्स चाहिँ अति मन पर्यो। भाइको पर्फर्मेन्समा माथिको घ्यार चाहिँ मिलेको छ, तलको घ्यार अलि मिलेन, अलिकति मेहनत गर्नुपर्ने देख्दछु। अनि तपाईँ हामीलाई चाहिने मान्छे हो, तपाईँ लामो रेसको घोडा पनि हो, तपाईँलाई चाहिँ अडिसनबाटै मैले डाइरेक्ट टप 10मा देख्छु। पहिले पहिले टेलिभिजनमा गीत गाउन अति गाह्रो हुने रहेछ, नचलिकन 70 पोजिसनमा गीत गाउने। जिन्दगीले यसरी यदि कहीँबाट उडेर झिँगो माखो लामखुट्टे आयो भने चल्ने होइन, अह जात चल्ने होइन। जिन्दगीले यसरी मानिलिउँ झिँगो आएर नाक अटुप्पा बसो, गीत चेन्ज हुन्छ। जिन्दगीले यसरी धोका दि, एउटा लामखुट्टे घर नाकैभित्र छिरो, अब स्वरै चेन्ज। जिन्दगीले यो नेपाली गीत यदि मैले गाउँदा गाउँदै मैले बिर्सेँ भने जनावरले पुरा गरिदिन्छ। अब यो गीत गाउँदाखेरि मैले गाउँदा कोही अड्केँ भने जनावरले पुरा कसरी गर्छ सुनाउनु पर्यो। भैँसीले आऊ यादहरू आऊ, बिरालोले गीतै सुरु गरिदिन्छ, मेरो सामु तिमी। गाईले पनि गीत पुरा गरिदिरहेछ अहिले फेरि। मैले भौमा त्यागेर रोजेको ए मायाले मलाई धोका दियो। पप्पीले पुरा गरिदिरहेछ गीत। फुलको थुङ्गा कि बगेको गङ्गा कि मायाको कि गजुर। यति मात्रै नभएर हामी बोल्दाखेरि पनि गीतमै कुरा गर्न सक्छौँ हामी। जस्तो हिजोको कुरा हो, काकीले भान्सा तिउन बनाउनु भएको थियो, यसो खोजेको चक्कु हराएछ। अब काकीले गीतमै सोध्नुहुन्छ, कहाँ भेटिएला कहाँ भेटिएला। यताबाट काकाले रिप्लाई दिनुहुन्छ, नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै नियालेर आँखामा हेर चक्कु त नपाइन पर्ने। काकीले भन्नुहुन्छ, कसरी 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 कसरी। फेरि काकाले तारिदिनुहुन्छ, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, थाहा छैन, थाहा छैन। अब सुत्ने बेला भयो। सुत्ने बेला दिउँसभरि काकी घरा नभएको कुरा काकालाई थाहा भएछ। अब गीतमै भन्न पर्यो, कुरा सुन्छु नाना थरी गाँठो पर्छ छातीभरि। काकीले पनि रिप्लाई दिनु पर्यो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो। खास कुरो के हो भनेर काकाले भन्नुहुन्छ, अब तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
काकी झसँग बुढालाई के थाहा भयो? ऊ बेलामा मैले बोयफ्रेन्डलाई भनेकै हो, यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। Thank you,
प्रिय दर्शकहरू, अब कुरा के हो भने नि तपाईँहरूलाई साँच्चै उहाँको प्रस्तुति मन परेको हो, उहाँको प्रस्तुति फेरि हेर्न मन लागेको हो भने के गर्नुपर्छ? भोट गर्नुपर्छ। That indeed was a flawless performance, Vishnuji. Let's hear it हाम्रो जजेसबाट। सन्तोष सर,
जुन विषयवस्तु दिनुभएको थियो त्यसमा तपाईँहरूले एकदम न्याय गर्नुभएको छ, अन्याय भएको छैन। तर जुन किसिमले अहिले दर्शकहरूले जुन यहाँलाई चाहिँ वान्स मोर भन्नुभयो, उहाँहरूले त हाल्नु नै हुन्छ होला भोट, तर उहाँहरूको आफन्तले पनि हाल्नुहुन्छ होला। यसै गरिकन नम्बर 1 सम्म पुग्न चाहिँ कोसिस गर्नुहोला। मेरो तर्फबाट बधाई।
thank you, thank you so much sir, thank you sir,
Manoj sir,
गायन, अभिनय, क्यारिकेचर, सन्देश अनि अब्जर्भेसन, मतलब एउटा फुल प्याकेज आफ्नो प्रस्तुतिमा दिनुभएको छ। शुभकामना मात्रै दिएँ अहिले मैले।
thank you, thank you so much sir, thank you sir.
Pradeep sir,
साँच्चीकै यो प्रस्तुति गर्दा म भएर तपाईँले कसरी कमेन्ट गर्नुहुन्छ ल एकचोटि? अघिले झन् मजा लाग्यो क्या मलाई मेरो बोली सुन्नलाई।
विष्णु भाइ, तपाईँको पर्फर्मेन्स अति राम्रो छ। तपाईँ लामो यात्राको लामो रेसको घोडा हुनुहुन्छ, त्यसैले आजैबाट चना खान सुरु गर्नुहोस्।
एकदमै राम्रो प्रस्तुति। अब गीत त्यति राम्रो गाउनुभयो होइन। अरबौँ मान्छेहरूमा तिमी हामीलाई एकदमै चाहिने मान्छे। तपाईँको चाहिँ भाग्य, तपाईँले आज लगाएको सर्ट यसो खोल्नु त, तपाईँको सर्ट जस्तै चम्कियोस्। शुभकामना।
Thank you, thank you so much sir, thank you sir. नमस्कार, म विष्णु प्रसाद गौडेल उर्फ मेक्सम गौडेल स्याङ्जाबाट। यदि तपाईँहरूले मलाई कमेडी च्याम्पियनमा अझै अगाडिसम्म बढाउन चाहनुहुन्छ भने तपाईँले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि नेपालभित्रबाट ई सेवाको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ भने नेपाल बाहिरबाट कमेडी च्याम्पियनको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ। अब तपाईँहरूकै हातमा छ के अरे, पहिला पनि अलिअलि भोट गर्नुभएको रहेछ, धन्यवाद। फेरि पनि अब भोट गरेर मलाई स्याउजा फर्काउनुहुन्न भन्ने आशा छु। क्याच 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 यसो भोट गरेर अगाडि बढाइदिनु होला। ल त धन्यवाद है।
thank you so much.
Thank you, thank you.
Thank you. Well, अबको हाम्रो जो नेक्स्ट पर्फर्मर हुनुहुन्छ, भन्न त उहाँ सेभिङको नाममा भर्जिनिटी मात्रै छ भन्नुहुन्छ, तर आज चाहिँ उहाँ रिलेसनसिपको बारेमा चर्चा गर्न आउँदै हुनुहुन्छ। Let's welcome जसको गालामा छ दारी अनि काँधमा छ यहाँहरूलाई हँसाउने जिम्मेवारी, दारीवाला कमेडियन नम्बर 12 क्षितिज केसी।
धेरै पहिलेको कुरा हो होइन, एक दुई हप्ता जस्तो अगाडि होइन, एउटा घटना घट्यो क्या होइन, मलाई लभ पर्यो होइन,
दुर्घटनै भएछ नि।
अनि त्यही दुर्घटना मेरो ब्रेकअप पनि भयो होइन। ब्रेकअप किन भयो भने मलाई अर्कै केटीसँग लभ पर्यो होइन, तर त्यो केटीसँग पनि टिकेन मेरो खासै, किनभने दुर्भाग्यवश त्यो केटीलाई अर्को केटासँग लभ पर्यो। अनि त्यतिखेर मलाई के लाग्यो भने यो चाहिँ कर्माको खेल रहेछ जस्तो लाग्यो है। पछि गएर थाहा भयो कर्मचार्यको खेल रहेछ। अनि त्यतिखेर मैले रियलाइज गरेँ कि यो लभ भन्ने कुरा चाहिँ आर्यन सिग्देल जस्तै रहेछ क्या। थाहा छ अब हुनेवाला केही पनि छैन, त्यही पनि चलिहालिन्छ कि भनेर ट्राई गरिरहेछ। हुन त खासमा यो जोक रिचा म्यामको लागि थियो, तर रिचा म्यामलाई पनि वाक्क लागिसक्यो होला सबैले करियर फ्लप करियर फ्लप एउटै जोक भनेको भने गर्छन् होइन। किनभने म रिचा म्यामको कुरा बुझ्छु के, लास्ट टाइम जोक नचल्दाखेरि मलाई पनि म पनि बिहे गरिदिउँ जस्तो लागिसकेको थियो। तर कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दाखेरि प्रदीप सरलाई पनि माया रिचा म्यामको माया लाग्छ जस्तो लाग्छ क्या। प्रदीप सरले पनि रिचा म्यामले रिचा बरु तिमी मेरै फिल्म खेल भन्नुहुन्छ जस्तो लाग्छ है। तर फेरि आफ्नो सक्सेसफुल करियरको एन्ड गर्नु त प्रदीप सरलाई पनि रहर छैन होला। तर यो सबै जोक मात्रै हो है। सन्तोष सरको मन चिसो भइसक्यो होला, हिजो अस्तिको कुरा हो, लिडमा त रिचालाई नै राखेको थिएँ, के भन्छ यो रामदेव बाबा भनेर होइन। यो सब जोक मात्रै हो होइन, किनभने एज अ कन्टेस्टेन्ट हामी आफ्नो जजेसहरूलाई साह्रै माया गर्छौँ। तर तपाईँहरूलाई थाहा छ हामीलाई माया चाहिँ कसले गर्दैन? यो युनिभर्सले हामीलाई माया गर्दैन क्या, किनभने universe like to play tricks on us के। अब म 5 वर्षदेखि सिङ्गल बसिरहेको छु, 50वटा डेटिङ एप हालिसकेँ, 500 जनालाई हाई लेखेर पठाइसकेँ, टिन्डरले धरी ब्लक हानिसक्यो, मरेर एउटा केटी पट्टिको छ, केटी पट्टेको 2 दिन भएको छैन, कहिले नबोल्ने केटीहरू hi hello I like your beard भनेर पठाउँछन्। ए आमा, 5 वर्ष भइसक्यो मैले यो आधी अनुहार लिएर हिँडेको केटी पठाउने चक्करमा, बिर्सिसकेँ म यो भित्र कस्तो देखिन्छु भनेर। कहिलेकाहीँ त लाग्छ दारी काट्छु पुड्के अनमोल केसी जस्तो देखिन्छु कि भनेर होइन। अहिले आएर I like your beard भन्छन्, लिएर जा, काटेर लिएर जा, घाममा सुका, गुन्द्रुकको अचार बनाएर खा। अझ के भन्छन्, तपाईँ सिङ्गल हो? अफकोर्स सिङ्गल हो नि होइन। अनि त्यतिखेर यस्तो सोध्छु, दिमागमा आउँछ ओहो केसी त म पनि हो नि, नाम पो भुवन होइन त। अनि यसो दिमागमा आउँछ समुद्रमा यति धेरै माछा छन्, म चाहिँ एउटै केटी भनेर बसिरहेको छु। पछि थाहा भयो नेपालमा त समुद्र पनि छैन। अहिलेको रिलेसनसिप भनेको चाहिँ होइन, it's only about sex भन्छन् क्या, तर त्यो गलत हो क्या, पैसाको लागि पनि त हुन्छ नि होइन। रिलेसनसिपले यस्तो सानोतिनो कुराहरू हेर्दैन क्या, किनभने लभ परेपछि तपाईँको कास्ट, जेन्डर, नेसनालिटी हेरिँदैन क्या। किनभने हामी नेपालीले आफ्नो लाइफ टाइममा एक न एकचोटि ब्रो एउटा कुइरेनी त पट्याउनु पर्छ भनेकै थियौँ क्या। त्यही आशमा कतिजनाहरू अब कहाँ कहाँ खोज्दै हिँडेका छन्, कति अस्ट्रेलिया पुगिसके, अस्ट्रेलिया पुगेपछि थाहा पाउँछन् अस्ट्रेलियन पनि एउटा कुइरेनी त पट्याउनै पर्छ ब्रो, नेपाली बाहेक कोही पनि छैन भनिरहेको छ होइन। लास्टमा हरेस खाएर पुरा नेपाल आएर नर्सहरू लानु परिरहेछ। अब अहिलेको हिसाबमा यति नर्सहरू अस्ट्रेलिया गइरहेछन् कि होइन, कुन दिन मेडिकल फेसिलिटी राम्रो गर्नु पर्यो भनेर डाक्टर गोविन्द केसी अस्ट्रेलियामा गएर अनसन बस्नुपर्छ। यो रिलेसनसिप बिगार्न चाहिँ मुभीहरूको पनि लास्ट ठुलो हात छ जस्तो लाग्यो क्या। किनभने अब मुभीहरूमा के भन्छ, एक्सपेक्टेसन लास्ट हाई गराइदिन्छ क्या मुभीहरूले होइन। अब पुरा अब केटाले केटीलाई पुरा वर्ल्ड टुर लगिरहेछ, यता मेरो गर्लफ्रेन्ड भनिरहेको छ मलाई पनि कहिलेकाहीँ बाइकमा घुमाउन भनिरहेको छ, त्यही भएर मैले पनि दुईवटा पठाओ बुक गरेँ होइन। अनि पठाओवाला त एउटा त 15 लाखको बाइक चढेर आउँछ बा। अनि सोध्छु म, आमा यसले 15 लाखको बाइक लिएर पठाउ गरेर पेट्रोलको पैसा उठाउला त? पछि थाहा भयो उसले त पैसा मात्र होइन गर्लफ्रेन्ड पनि उठाउँदो रहेछ। तर जे भए पनि अहिले चाहिँ म साह्रै खुसी छु, किनभने घरमा अब बिहे गरिदिने कुरा चलिरहेछ, मेरो गर्लफ्रेन्डको त पठाओ राइडरको। सो त्यति हो। Thank you very much.
Pradeep sir,
तपाईँहरूको हँसाउने तरिका चाहिँ कस्तो भने एउटा क्लासको अडियन्सलाई मात्रै भइराखेको छ, मासमा पनि जाने खालको ह्युमर चाहिँ तपाईँहरूले कसरी हुन्छ अब खोज्नु पर्यो कि। अब अगाडि जानलाई तपाईँ किन अलिक वाइडर हुनु पर्यो। हामी एउटा सानो सर्कलमा हँसाएर बस्दैनौँ, अब देशभरि नै हामी छरिनुपर्छ। अझ धेरै मान्छेहरूलाई राम्रो हुने खालको कन्टेन्टहरू सोच्नु होला भविष्यमा।
हस्, thank you.
Manoj sir,
Kshitij, अघिल्ला प्रस्तुतिभन्दा तपाईँको व्यङ्ग्यको गाडीले गति लिएको छ। नेपाली दर्शकको भेराइटी छ क्या, विविधता छ क्या। यो चाहिँ एउटा क्लासलाई हुने भयो होइन। अहिले जस्तो म अहिले सुटिङमा छु, यो छुट्टीको बेला चाहिँ मेरो दोकान चलिरहेको हुन्थ्यो क्या बाहिर, महोत्सवमा भ्याइ नभ्याइ छ, त्यहाँ चाहिँ विभिन्न क्याटेगोरीका दर्शक आउँछन्, तपाईँको टाइपका पनि आउँछन्, भर्खर ओ दोजु आ भन्ने पनि आउँछन्, कहाँ गइ त्यो कर बिह्नु के बाह भन्नेदेखि लिएर अरे हम कोन कोन नाइ बुझैছি, मतलब यी विविध स्वभावका इन्ट्रेस्टका दर्शकहरू एकै ठाउँ हुन्छन्, तिनीहरूलाई प्याकेज चाहिन्छ, एउटा खालको मात्रै प्रस्तुतिले हुँदैन, सायद महोत्सवमा भन्नुहोस् या देश विदेशका कार्यक्रममा। त्यसले गर्दा विषयवस्तुलाई अलि भेराइटी बनाउनु पर्यो। तर तपाईँको जुन शालीन शैली छ नि, त्यो त धेरैले मन पराएका छन् युट्युबमा र मलाई पनि मन परेको छ।
Thank you sir, thank you.
Santosh sir.
अझै आफ्नो विषयवस्तु र प्रस्तुतिमा अझै चाहिँ जोड दिनु पर्ला कि जस्तो लाग्छ।
हस्, thank you. नमस्ते, म क्षितिज केसी, शान्तिनगर काठमाडौँबाट। तपाईँहरूलाई मैले पर्फर्म गरेको राम्रो लाग्यो भने भोट गरिदिनु होला। नेपालभित्र चाहिँ ई सेवा छ, नेपाल बाहिर चाहिँ कमेडी च्याम्पियनको एप डाउनलोड गरेर फ्रीमा भोट गर्न सक्नुहुन्छ। Thank you.
Thank you, thank you Kshitij.
Thank you.
Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा नेपालकै पहिलो comedy reality show Comedy Champion. The competition is getting tougher भन्ने कुरा त यहाँहरूले थाहा पाइसक्नुभयो। उत्कृष्ट 10मा पर्नुभएका प्रतिस्पर्धीहरूले अब हाम्रो जजेसको मात्र मन जितेर पुग्दैन, यहाँहरूको पनि मन जित्नु जरुरी छ। भर्खरै देशमा साग गेम सिद्धिएको छ। सर्वप्रथम त सम्पूर्ण खेलाडी र हाम्रो राष्ट्रिय टिमहरूलाई स्वर्ण पदक जिताउने र गेम जिताउने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक धन्यवाद र स्वागत। उहाँहरूको लागि एकपटक बेजोड ताली प्लिज। खेलकुदकै बारेमा चर्चा गर्नका लागि हामी बीच आउँदै हुनुहुन्छ मधेसका शान कमेडियन नम्बर 1 आदर्श मिश्रा।
हाई स्पोर्ट्स कस्तो दामी कुरा हो। हामी सबैलाई खेल्न क्या मनपर्छ, हेर्न झनै रमाइलो लाग्छ क्या, तर लेख्न कसले दिन्छ क्या? मलाई स्पोर्ट्सको बारेमा लेख भनेर छोडिदिएको छ यार, उता साग चलिरहेछ, म गोल लेखिरहेको छु। यस्तै भएको छ कि मसँग जिन्दगीभर धोकै भएको छ क्या। स्कुलमा नि स्पोर्ट्स कहिले खेल्न पाइएन, पढाइदिन्थ्यो यार स्पोर्ट्स हामीलाई। लङ जम्प हाई जम्प पढ रे, खेलकुद प्रतियोगिता भनेर क्विज खेलाइदिरहेछ यार। स्पोर्ट्स विकमा वाद विवाद, सरेसमा खेल कहाँ छ भनेर सोद्धा खेलिरहेको छु तिमीहरूको भावनासँग। खेल्नै पाइएन। खेल्न नै राम्रो पढ्नु पर्थ्यो, राम्रो पढेर खेलेर आयो। यो टाइम पनि पढाइलाई दिएको भए कस्तो सुध्रिन्थिस्, फिजिक्स राम्रो हुन्थ्यो। एज if Sandeep लामिछानेलाई बाल भएको जस्तो करोडौँ कमाइरहेको छु, तर फिजिक्स सुध्रे भए चाहिँ दामी दामी हुन्थ्यो। तर मेरो अहिलेसम्म एउटा समस्या के छ भने मैले खेल्ने स्पोर्ट्सहरू ओलम्पिक गइदिएन क्या। अब
किन?
गुच्चाको च्याम्पियनसिपै छैन। गुच्चा खेल्नमा रिस्क छ नि त, आम्बाउले गुच्चा खेलिस् भने खुट्टा भाँचिदिन्छु भन्थ्यो। बा खुट्टा भाँचेर खासै फरक पर्दैन, हातले खेल्ने हो गुच्चा। डन्डी बियो खेल्थ्यो यार हामीले, नेसनल गेमबाट हटाइदियो डन्डी बियो।
हो र?
म त प्रो भइसकेको थिएँ नि त, प्यासन थियो मेरो डन्डी बियो। नेसनल गेममै छैन। म 14 ठाक लाग्ने स्टिक स्किल लिएर कहाँ जाम आफ्नो? क्या रिस्क थियो। डन्डी बियो खेल्न गएको छ, आमा घरमा बसिरहेको छ, आज त ससुराको नातिकै टाङ तुर्दै भन्छ मुवा दिएको भनेर। आमा कुट्छु भनेर बसिरहेको छ, म लट्ठी लिएरै घर पुगिरहेको छु डन्डी। आमाले त्यही डन्डीले कुटिरहेछ, म भाग्न खोजिरहेको छु, दुई ठाक लगाएर कुटिरहेछ। तर हामी जुन गेम खेले पनि त्यो गेमलाई आफ्नो चाहिँ बनाइदिन्छौँ क्या, नेपाली बनाइदिन्छौँ त्यो गेमलाई। टिटीमा बिचमा इट्टा राखेर खेल्ने कन्फिडेन्स हामीलाई मात्र आउँछ। क्रिकेट खेल्दाखेरि शुद्ध प्लसले टस गरिदिने, इङ्ग्लिस कि नेपाली। कति गरिबी थियो, कोइन थिएन टस गर्नलाई, चप्पल उडाइरहेछ, इँटामा थुकेर थुक कि नथुक। कति गाह्रो, कति गरिबीमा खेलेको हामीले। वाइड बलमा साथीको चप्पल राखेको छ साइन बनाएर, त्यसको आमाले बोलाउँछ, चप्पल लिएर गइहाल्छ, सबै बल वाइड भइरहेछ। हाम्रो क्रिकेटमा अम्पायर किन हुन्थ्यो के? कसले सुन्छ त्यो अम्पायरको? रन आउट हुँदाखेरि अम्पायरले नो बल भनिरहेछ, ए आउट भयो आउट दियो किन सरवारे ए चला, कसैले सुन्दैन। बाटो मान्छेले दाइ आउट छ कि छैन, दाइ आउट छ कि छैन। त्यो आफै डन्डी बियो खेलेर फर्किरहेछ, टेन्सन छ त्यसलाई, आमाले कुट्छ भनेर। त्यसरी खेलेर पनि जितिरहेछ नि त हामीले। 51वटा गोल्ड मेडल जितेको जितेन। नेपालीले चान्स पायो भने गर्छ, दिन पर्यो नि बुढा।
दिँदै दिँदैनौ, कसरी गर्छ? साइक्लिङमा गोल्ड मेडल जितेको 21 लाख थियो क्या पैसा छुट्याएको सामान किन्नलाई प्लेयरहरूको, नकिनिदिएर यार साइकल बिचरालाई, तर पनि गोल्ड मेडल जितेको, जित्छ नि, नेपाली हो नि। उसको प्र्याक्टिस नेपालमा भएछ के, विदेशीहरू बाहिरको स्मुथ बाटोमा चलाउँछन्, त्यसले बौद्धमा प्र्याक्टिस गरेको छ के, है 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 सेरै जित्छ नि। अस्ति साइक्लिङ हुँदाखेरि तिनवटा खेलाडी ढलमा परायो, नेपालीलाई थाहा छ, गयो यसरी जित्यो। म्याराथन ढिलो सुरु भएको थियो, सबै खेलाडी रत्नमार्ग मास्क किन्न पुगेको थिए। गौरिकाले जित्यो यार, स्विमिङ जित्या हो नि त, क्या दामी जित्या हो क्या। तर स्विमिङ जित्नलाई फेरि एनआरएन हुनुपर्छ है। नेपालको स्विमिङ पुलको प्र्याक्टिसले पुग्दैन, नेपालको स्विमिङ पुलमा प्र्याक्टिस गरेर पनि बिरामी भइन्छ, मान्छेहरू पिसाब फेरेर हिँडिरहन्छ यार स्विमिङ पुलमा। मैले अब के भन्ने, तर त्यो बिरामी हुन्थ्यो, बाहिरबाट प्र्याक्टिस गरेर जित्यो, त्यत्रो मेहनत गरेर प्र्याक्टिस गरेर स्विमिङ च्याम्पियनसिप जितेको, एकजनाले आएर म पनि स्विमर हो, मेरो पनि पानीसँग राम्रै सम्बन्ध छ। उहाँले ढुक्क भएर भन्नुभयो क्या, यो देश डुब्यो भने म चाहिँ मर्दिनँ, स्विमर हो म, स्विमर स्विमर है स्विमर। जस्तो सुकै गाह्रो स्थितिमा खेलेर हुर्क्यो भए पनि जितिरहेछ नि त नेपालीहरूले। एकचोटि सोचौँ त, हाम्रै गेमहरू ओलम्पिक्समा पुग्यो भने के हुन्थ्यो होला क्या? घ्याम्पे कम्पिटिसन, कसले सक्ने नेपालीहरूलाई? दुईटा टिम छ, पुरा क्राउड छ त्यहाँ, घ्याम्पे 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 घ्याम्पे। दुईटा गोल्ड मेडल त जज प्यानलबाटै आउँथ्यो। प्लेयरहरू कति हुन्थे के, ब्रेकअप भयो, घ्याम्पे घ्याम्पे, बुढीले छोड्यो, घ्याम्पे घ्याम्पे, अर्को फिल्म लेख्न गाह्रो छ, घ्याम्पे घ्याम्पे। कुरा काट्ने कम्पिटिसन भइदिएको है, कसले सक्ने नेपालीहरूलाई? गौरिकाले जित्यो नि। दुईटा आन्टीहरू पुग्यो होला क्या गाउँमा, हेर न कस्तो छोटो छोटो लुगा लगाएर स्विमिङ गरेको त्यसले, साडीमा नि गर्न मिल्थ्यो होला नि त, संस्कृतिको त मायै छैन। के भन्ने अहिलेका कुराहरूलाई। चारवटा सुन्जीदेखि नि नक्कली नक्कली, आम्मा कसम ढाँटे होइन। फेरि रेस्लिङमा गयो भने फेरि मिल्दैन, फेरि नेपाली केटाहरू रेस्लिङमा गयो भने ल छोएर देखा नि त, यसले चिने नै क्या हो मलाई, ओइ फोन हान त, फोन हान केटाहरू फोन हान। दुईजना खेल्न गएको 20 जना भइसक्यो त्यहाँ। अब 20 जना केटाहरू बसेर घ्याम्पे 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 घ्याम्पे। तपाईँहरूले कतिजनाले यहाँ मध्ये तपाईँहरूले कतिजनाले बच्चा बेलामा छुइडुम खेल्नु भएको छ? जातपातसँग खेले हो नि त्यो, थाहा छ के हुन्थ्यो छुइडुममा? के एकजना बच्चा छ, त्यसले कसैले छुइ नै रहेको छैन क्या, मान्छेहरू भागिरहेको छन्, रुख छोडिरहेको छन्, खोजिरहेको छन्, खोलामा छोइरहेको छैन। के गेम हो त्यो? कसले बनायो? सबैले खेले नि। एउटा बच्चा छ त्यहाँ बसिरहेको त्यही समुदायको, भाइ खेल्छस्? दाइ तपाईँको 1 घन्टाको रमाइलो मेरो पुरा जिन्दगी हो। Thank you guys, that's my time. Here's another for the audience.
अनि बउवा नयाँ कपडा पहन के हिरो लाग्ता रे।
तू आलु बम से कम नहीं लोग।
सन्तोष सर, कस्तो थियो उहाँको प्रस्तुति?
ठ्याक्क अहिलेको बेलाको अवस्थाको चाहिँ यो विषयवस्तु निकालेको त एकदम राम्रो हो। योभन्दा तिम्रो पहिला पहिलाको अझै मलाई राम्रो लागेको थियो। अहिलेमा पनि दम छ, दम छैन भने होइन, यो पनि राम्रै छ, अझ राम्रो गर्नुपर्छ है त।
Thank you sir, thank you sir.
Manoj sir.
दाजु मलाई चाहिँ आज के भयो, म अलि बढी एक्साइटेड भएँ। बाउ आएन आओ, हम गला लगाएपछि भाइलाई टाइटल के दिएछ? मधेसको शान आदर्श मिश्रा।
तर उसले आज प्रस्तुत गरेको जस्तो खेलको बारेमा, हाम्रो स्वभावको बारेमा सिङ्गो नेपाल झल्किन्थ्यो। त्यो पहाडमा खेलिने खेलको बारेमा उसलाई जानकारी छ, तराईको बारेमा जानकारी छ, अनि मधेसको कल्चर पनि थाहा छ, सम्भ्रान्तहरूले खेल्ने खेलको बारेमा ऊ होल इन्फर्मेसन बोकेर आएको छ।
Thank you sir, thank you.
बधाई छ। आदर्श कमेडी च्याम्पियनको ज्यान हो, इमान हो र मान हो। ऊ मधेसको मात्र होइन, ऊ सिङ्गो देशको शान हो।
Thank you sir, thank you so much.
Pradeep sir.
मलाई तिम्रो प्रस्तुति पहिलाको भन्दा झनै एकदमै धेरै मन पर्यो।
Thank you sir, thank you sir.
यति यति मजा आयो, कस्तो भावुक त्यो लास्टको त्यो छुइडुमवालामा त मलाई अहिले यस्तो लाग्यो कि हामीले त्यो बेला त पाप गरिरहेछौँ भन्ने, त्यो खेल होइन के। तिमीले जुन खेलाडीहरू चाहिँ नेपालमा किन राम्रो गर्न सकिरहेको छैन, के कस्तो छ खेलको स्थिति भनेर जुन छर्लङ्ग देखायो, साँच्ची नै हो। नेपालमा एउटा मात्रै खेलाडीले चाहिँ 7 पुस्तासम्म पाल्ने पैसा कमाउँछ, त्यो हो राजनीतिक खेलाडीहरू। अरू खेलाडीको भविष्य नै छैन।
हजुर sir, thank you sir,
17-18 वर्षसम्म नेपालको युवाहरू सबैले खेल्छ के, कतिखेरसम्म खेल्छ भने त्यही पासपोर्ट नबनुन्जेलसम्म खेल्छ। अनि पासपोर्ट बनाएपछि अनि ऊ पासपोर्ट लिएर कुद्छ के, अनि खेलकुद हुन्छ के। 18 वर्षमा खेल, त्यसपछि 18 वर्षपछि कुद, खेलकुद हुन्छ। यो हाम्रो नियति हो, यो नियति चाँडै नै सकियोस् भन्न चाहन्छु म। शुभकामना आदर्श, एकदम मजा आयो यार।
thank you sir, thank you so much, thank you so much. नमस्ते, मेरो नाम आदर्श मिश्रा फ्रम जितपुर बारा। तपाईँलाई मेरो कमेडी मन परेछ भने तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ ई सेवा एपबाट सिधै। 6 रुपियाँ पर्छ एउटा भोटको, पैसाको लोभ नगरे हुन्छ खासै जिन्दगीमा। 25 लाख आउँछ फिर्ता दिन्छु होइन। अनि त्यसपछि विदेशमा भएको साथीहरूले पनि डाइरेक्ट कमेडी च्याम्पियन्सको एपबाट भोट गर्न सक्नुहुन्छ, फ्री छ भोटिङ। ढुक्क भएर जिताम, म जोक सप्लाई गरिदिउँला विदेशमा। धन्यवाद।
Thank you so much Adarsh, thank you. अब जो कमेडियन आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ उहाँ चाहिँ अकर्डिङ टु प्रणेश गौतम धन्दा गर्नुहुन्छ कमेडी च्याम्पियनको घरमा। I mean उहाँले एकदम मिठो खाना पकाउनुहुन्छ। अस्ति मैले पनि चाख्ने अवसर पाएको थिएँ। त्यही घरधन्दाको बारेमा चर्चा गर्नको लागि let's welcome comedian number 3 Anil Rai.
आम्बो
यो चाहिँ कमेडीको वार्मअप हो, हर कुरोको वार्मअप हुन्छ र मैले पनि हल्का वार्मअप गरेको। फेरि जाडो पनि छ, शरीर पनि तताएको। अब जाडोको कुरा गर्दा के हुन्छ भने हाम्रो दाइले टेटाटेटाक उहाँको घरमा अब उहाँलाई जाडोमा नुहाउनु मन लाग्दैन, अन्त उहाँले के गरेछ, उहाँको वाइफले यसरी लुगा धोएर छ्याट्ट पारेछ नि, उहाँले आजको नुहाइ त भइहाल्यो त्यति गरिदियो। भोलिपल्ट फेरि उहाँलाई नुहाउनु मन लागेको छैन, उहाँको वाइफलाई सर्दी पनि लागेको छ, लुगा पनि सुकाउँदो रहेछ, हाँच्यौँ गरेर यस्तो गर्दैछ, आज त स्याम्पूले पनि नुहाइ भयो, स्याम्पू पनि भयो। अब हिजो काठमाडौँमा पुरा पानी परेको, जलपरी निस्किहालेछ फेरि। जलपरी निस्केपछि यहाँ जलपरा त हल्लिनै पऱ्यो नि अन्त होइन।
लेउ लागेको जलपरी जस्तो।
ठिक छ, सबैलाई आम्बो नमस्कार।
आम्बो।
आम्बो। म अलिकति अहिले सेलिब्रेटी भइसकेको रहेछु र म घर जाँदै थिएँ, 4 दिनको छुट्टी दियो, म घर जाँदै थिएँ। घर जानुको लागि मलाई कमेडी च्याम्पियनले फ्लाइटको टिकट दियो। वाह, फर्स्ट टाइम अनिलले फ्लाइट चढ्यो। मलाई लाग्यो म फ्लाइट चढ्दैछु, अब नमस्कार गरेँ क्या एयर होस्टेस, नमस्कार। मलाई फिल्ममा मलाई मात्रै गरेको सेलिब्रेटी, टक्क यस्तो गरेर पसेँ। पछि थाहा भयो सबैलाई गर्दो रहेछ क्या मलाई भन्दा। चुप लाएर भित्र पसेँ, हातमा मेरो फोटो थियो पत्रिकामा आएको, सट्ट झऱ्यो, एउटा आन्टी साडी लगाएको थियो, सट्ट झऱ्यो। अब मैले त्यो फोटो टिप्नु पऱ्यो, मैले भने एक्सक्युज मी आन्टी, तपाईँको साडी उचाल्नुहोस् न, फोटो लिन्छु भने चाहिँ सानो हानेन। म टेन्सनमा थिएँ, ल्या अब टप 10मा के पर्फर्म गर्ने, घरमा के भइरहेको होला, अब टेन्सन त हुन्छ नि त। म सोच्दा सोच्दा घर पुगेँ। घरमा गएको त बाबा माथि रहेछ, आमा फेरि मजाले खुसी छ। म छक्कै परेँ। पहिला बाउ मात्दा घरमा महाभारत हुन्थ्यो, आमाले धनु रूपी झाडु बोकेर, बाउले थाल रूपी ढाल बोकेर लडाइँ हुँदै गरेको हुन्थ्यो, टाटा। तर योपालि माहौल भिन्दै छ, आमा पुरा खुसी छ, बाउ मातेको देखेर म छक्कै परेँ। त्यहाँबाट आमाले भन्नुभयो, अपुई आइपुगी छोरा, बस्लु बस्लु, लु दुधहरू खा त छोरा। बाउ पनि खुसी छ।
मैले चाल पाएँ बाउले म च्याम्पियन हुन्छु भनेर 25 लाख पाउँछु भनेर ऋण लिइसकेको रहेछ। मैले भने ए बाबा टप 15मा छु, टप 10 जाने टेन्सन छ, कहाँ ऋण लिएको भनेको, तँ मेरो रगत हो, मलाई थाहा हुँदैन तैँले जित्छस् जित्दैन भने तँ ढुक्क बस भने। त्यहाँबाट भित्र हेरेको त पुरा पार्टी हुँदैछ, एउटा ठुलो अग्लो कालो लामो मान्छेले मलाई भन्यो, अरे भाइ तिमीले त जित्नुपर्छ जित्नुपर्छ, तिमी त तिम्रो बाउको इज्जत छ, तिमीले जित्नुपर्छ। म चिन्दिनँ त्यो मान्छे, जित्नुपर्छ तिमीले जसरी पनि जित्नुपर्छ। पछि थाहा भयो त्यही मान्छेको एउटा बाउले ऋण लिएको रहेछ। परे म पीडामा। त्यहाँबाट ठिक्क एक्स गर्लफ्रेन्डको भिडियो कल आयो। अब सेलिब्रेटी टक्क उठाएँ, उसले भन्यो हाई कङ्ग्रेचुलेसन भने, मैले पनि अँ thank you, तिमी त साह्रै राम्रो भएको रहेछौ, अँ म पनि राम्रो भएको छु, अनि तिम्रो सुनाउन तिम्रो के छ भनेको त उसले छोरी निकालेर यी मेरो यो छ अरे। बर्बाद। मैले फोन काटेँ, फोन काटेर यसो बाहिर निस्केको त गाउँमा एउटा भयङ्कर इङ्ग्लिस नजान्ने मान्छे मजाको दाजुलाई भेटेँ। दाजुले भन्यो बाहिर एकदमै राम्रो छ, दामी गर्दैछौ तिमीले, तिमीलाई बधाई छ, रेस्ट इन पिस। म के गरौँ गरौँ भयो। त्यहाँबाट भागेर सिधा घर आएँ। फेरि घरभित्र पसेको सबै कुरो बोल्नु खोज्दैछ मसँग, सबै कुरो घरको हर सामान। पहिला मसँग ढोका बोल्थेन क्या, जिस्काउँथ्यो मलाई काम नहुँदा, ए के साह्रो दुःख दिएको भन्थ्यो। नेपाली ढोकाले अर्कै भन्यो, आउनुहोस् न। टक्क भित्र पसेको how sweet thank you. म फ्रिज भएको गएँ, फ्रिजले हेलो दाई भने, मैले हेलो भाइ ठिकै छ भने, अँ दाई तपाईँ त कमेडी च्याम्पियनमा जानुभएको छ, एकदम पुरा फेमस हुनुभयो त। अँ तिमी भाइ पनि कुलै छौ, मजाको छ, ठन्डामा बस्नु छ, मजा छ होइन तिमीलाई? कहाँ दा पीडा छ, पीडा पुरा पीडा छ, तपाईँले त अगाडिबाट खोल्नुहुन्छ, पछाडि खोल्नुहोस् न कस्तो पोलिरहेको छ। त्यहाँबाट म यसो हेरेको त टेबलमा तामाको जग र प्लास्टिकको बोतल बात गर्दो रहेछ। प्लास्टिकको बोतलले हाई बोजू, तामाको जगले ए को नानी म त आँखा पनि देख्दिनँ, म बोजू म प्लास्टिकको बोतल क्या, ए नातिनी पो रहेछ, ए तँहरूकै जमाना छ ल। अन्त बोजू के हो आज त पुरा टिलिक्क टल्किरहनु भएको छ, तर अनुहार त न्यास्रो छ त। ए के गर्ने हेर्न ढाड दुखिरहेछ, अनिल काठमाडौँबाट आएछ हो, यस्तो भयो, के भयो के भयो भन न। अब के हुनु नि, अब अनिल आएको मैले नगर नगर भनेको बिहानै कागतीले मोल्यो। त्यहाँबाट टक्क म आँगनमा निस्केँ, आँगनमा भाले रिसाइरहेको छ मसँग। भालेले भन्छ के भयो भनेको त तँ आएको मेरो गर्लफ्रेन्ड काटिदियो तेरो आमाले भन्यो। म सोफामा बसेर कमेडी च्याम्पियनको घर सोच्नु थालेँ, के हुँदै होला कमेडी च्याम्पियनको घरमा। त्यहाँ ठिक्क मेरो माइजू आइपुग्यो। अब माइजूलाई मैले गफ हान्नै पऱ्यो, के हुँदैछ। माइजूले सोध्यो कस्तो हुँदैछ कमेडी च्याम्पियनको घरमा? ए एकदमै राम्रो छ, 5 स्टार होटलमा रहेछ माइजू, खानु डेली मासु, नुहाउनु सुत्नु सब मान्छे दिएको छ, तर आफै पनि गर्छ, तर मजाले बस्नु छ, आनन्द छ माइजू मात्र भनेको थिएँ। म्याक्समले कल गर्यो, मैले नि चाल दिएँ, यसो अडियो गरेँ, टक्क लाउड स्पिकर अन गरेको त म्याक्समले दाइ दाइ भने, अँ भन न भाइ भनेको थिएँ, दाइ दाइ तपाईँले माझेर राख्नुभयो डेक्ची कहाँ छ भने, म के गर्नु गर्नु भयो, म उता फर्केँ उता फर्केँ। अन्त दाइ दाइ सुन्नुहोस् न, यो चिया बनाउँदा बेसार कति हाल्नुपर्छ अरे। त्यहाँबाट कैलाशले पछाडिबाट भन्दै थियो चियामा बेसार हाल्छ, जिरा पड्कन जिरा। त्यहाँबाट मैले यसो सम्झेँ होइन म च्याम्पियनको घर जानुपर्छ। त्यहाँबाट पहिला आमाले के गर्नुहुन्थ्यो भने घरमा बस्दा ए यसले त घरमा काम पनि गर्दैन, लाजा मर्दो बनाइसक्यो, दुनियाँ हँसाइसक्यो, वाक्कै भइसक्यो म भन्थ्यो। तर यसपालि म घरबाट निस्किँदा आमाले टिका लगाएर भनिदिनु भयो, जा छोरा दुनियाँ हँसाएर आइज, जितेर आइज।
घरदेखि नै शुभकामना बोकेर आउनुभएको रहेछ, त्यो आशीर्वाद र शुभकामनाले कतिको काम गर्यो त यहाँको प्रस्तुतिमा?
अम्बो पन्च लाइन कम हो भने जस्तो भयो होइन। सर गएको छ तपाईँको आइडिया चाहिँ। तपाईँ यहाँबाट जाँदा जुन सपना लिएर जानुभएको थियो, हुने नहुने डर पनि थियो, आमा बाको एक्साइटमेन्ट थियो, सबै बाबुआमालाई त्यही नै हुन्छ, छोराहरू यस्तोमा आएको छ, के के गर्ला, कसो कसो गर्ला भन्दा प्रस्तुति यस्तो राम्रो एक्ट गर्नुहुन्छ, पन्च लाइनमा अलिक ध्यान दिनु पऱ्यो कि।
मनोज सर,
जहाज यात्राको रमाइलोबाट सुरु गर्नुभयो र दार्जिलिङ पुगेर बाआमाले र त्यहाँ विभिन्न अमूर्त चिजहरूसँगको कुराकानी, यो नयाँ चिज आएको थियो।
तर त्यो हुन्छ नि ठ्याक्कै हाँस्ने ठाउँ, हाँस्ने ठाउँ पन्चलाइन भने त्यही हो। ए तपाईँ त के जान्नुहुन्छ, पन्चलाइन भने त्यही हो, म जस्तै त हो नि। त्यो हाँस्ने ठाउँ चाहिँ अलिकति कम भएको अम्बो। फेरि पनि तपाईँ चाहिँ आउनै पर्छ, किनभने यो कमेडी सो फेरि पनि भन्छु म, संसारभरि रहेका नेपाली भाषीलाई जोड्ने कार्यक्रम पनि भएको हुनाले तपाईँलाई भोट हाल्नुहुन्छ भन्ने अपेक्षा गर्छु।
सन्तोष सर.
सुरु सुरुमा तपाईँले यस्तो राम्रो गरिदिनु भयो तपाईँले, अनि हामी धेरै एक्सपेक्ट गर्छौँ कि झन् झन् राम्रो, झन् झन् राम्रो। अब झन् झन् राम्रो गर्दा गाह्रो हुन्छ नि। तैपनि तपाईँले साधारण विषयवस्तुलाई लिएर जुन आफ्नो घर परिवार कुखुरा भाले प्लास्टिकको बोतलदेखि लिएर घल्चा सल्चासम्म कुरा गरेर जो हँसाउन खोज्नुभयो, केही पुराना पुराना जोकलाई पनि मिलाएर हाल्न खोज्नु भएको छ, त्यो बुझिन्छ। तपाईँबाट योभन्दा बढी नै आशा गरिन्छ कि फेरि सबको तारिफ सुन्दा सुन्दा र गमक्क गम्किएर फेरि खुस्किएला नि, नखुस्किनुहोस्। तपाईँ धेरै राम्रो गर्न सक्ने मान्छे हो, म तपाईँमाथि मेरो आशा पनि छ तपाईँले राम्रो गर्नुहुन्छ भन्ने, र आगामी दिनको लागि अझ मेहनत गर्नुहोला। धन्यवाद।
नमस्कार, म अनिल राई दार्जिलिङबाट। यदि तपाईँले मेरो कमेडी एकदमै मन परेको छ भने मलाई भोट गर्न सक्नुहुन्छ। नेपालभित्र तपाईँले ई सेवाबाट भोट गर्न सक्नुहुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा कमेडी च्याम्पियनको एप डाउनलोड गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ। कमेडी च्याम्पियनको एपबाट भोट गर्नुभयो भने तपाईँको भोट फ्री हुनेछ। Thank you.
Thank you Anilji. हाँस्ने र हँसाउने सिलसिला जारी रहनेछ, तर यो छोटो विश्रामपछि। भनिन्छ मुस्कान सर्वमान्य स्वागत हो रे। पुनः स्वागत छ देशकै पहिलो कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा। कमेडी च्याम्पियनको यात्रा अब रोचक मात्र होइन, अलिकति कठिन पनि बन्दै गइरहेको छ। उत्कृष्ट 10मा पर्नुभएका कमेडियन्सहरूले अब हाम्रो जजेसलाई मात्र हँसाएर पुग्दैन, यहाँहरूको मन जित्नु पनि उत्तिकै जरुरी छ आफ्नो टप 9 को यात्रा सुरक्षित गर्नको लागि। सरकारी कामको ढिलासुस्तीबाट को पो पीडित छैन होला हामी नेपालीहरू, होइन? यही विषयको उठान गर्दै हामी बीच आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका clean comedian, comedian number 18 Sajan Shrestha.
ओहो हो, मेरो बाउलाई, सरी सन्तोष सर, मेरो पिताश्रीलाई
गुड।
यो संसारमा कति तनाव छ के? किन हाँसिरहेको? मेरो बाउलाई तनाव छ भनेको गुप्त रोग होइन। बिचरा मेरो बाउले मलाई यो संसारको सबै गाली दिन मिल्छ के, तर कहिले पनि चोर भनेर गाली दिन मिल्दैन के। दियोस् पनि कसरी बिचरा, आफै सरकारी कर्मचारी। मैले मेरो बाउलाई चोर भन्न खोजेँ होइन कि, सरकारी कर्मचारी भन्न खोजे हो। सुन्दा एउटा एउटा लाग्यो तर फरक छ के। एटलिस्ट चोरले त काम गर्छ नि यार, सरकारी कर्मचारी चोर पनि बन्न सक्दैन के। चोर जान आँट्यो, ओहो 5 बजे छ छुट्टी। मलाई त क्या हाँस उठ्छ के, बिहान लुगा सुगा लगाएर हुन्छ नि, ल है म त गएँ काममा रे। के काम, घाम ताप्ने? मेरो बाउको अफिसमा साइड बिजनेस छ के, सुन्तला र केरा बेच्ने, घाम ताप्ने मान्छेहरूलाई। अस्ति बाउ बिरामी भयो, जजन गएको, मेरो बाउलाई भिटामिन डीको कमी भयो अरे के। कसरी? दिनभर त घाम तापेर बसिरहेको हुन्छ। मेरो बाउले महिनामा एउटा मात्रै काम गर्छ के, तलब लिने काम। उस्तो ताल पऱ्यो भने त मेरो बाउले तलब लिने काम गर्ने अर्को तलब लिने बेर लाग्दैन के। मेरो बाउले घरमा तलब ल्याएको दिन हामी भोलिपल्ट क्षमा पूजा गर्छौँ के। मलाई त कस्तो अप्ठ्यारो लाग्छ कि मेरो बाउ सरकारी कर्मचारी हो भन्नलाई के। किन किन मान्छेले आएर पैसा फिर्ता माग्ला माग्ला जस्तो लाग्यो के। त्यही भएर मान्छेले तेरो बाउ के गर्छ भनेर सोध्यो भने अँ जडीबुटी बेच्छ भनिदिन्छु कि म। मैले टोलभरि हल्ला फैलाइदिन्छु कि मेरो बाउ जडीबुटी बेच्छ भनेर। मेरो बाउलाई मध्यरातमा फोन आउँछ के, हेलो श्याम दाई, शिलाजित छ शिलाजित? मेरो बाउ पनि यता भएको भए त मै खान्दिनँ भाइ। अनि मान्छेहरू किन मरिहत्ते नगरोस् के सरकारी कामको लागि। बसी बसी पैसा आइरहेछ यार। भिखारीहरूलाई तनाव भइसक्यो के। भिखारी मिटिङ बसिरहेको छ, ओ केटा हो बजारमा कम्पिटिसन बढेछ यार, भोलिदेखि हामी पनि कोट प्यान्ट लगाएर माग्न बसौँ त।
एउटा त मलाई सरकारी अफिसहरू जानै मन लाग्दैन कि। सरकारी अफिसमा गयो यो 10-15 जना दलालहरू, सरी एजेन्टहरू, मान्छे एउटा काम गर्छु भन्ने गइरहेछ, अरू अरू काम गर्न लाग्दैन कि। मान्छे जग्गा पास गर्छु भने गइरहेछ, दाइ तपाईँको पासपोर्ट मै बनाउँछु, आउनु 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 रे। चाहिने नचाहिने दुःख दिने के, घरि यो लिएर आऊ भन्ने, घरि त्यो लिएर आऊ भन्ने, घरि यो पुगेन, घरि त्यो पुगेन। किन किन मलाई सरकारी कर्मचारीहरू कवाडीवाला जस्तो लाग्छ के। जतिखेर गयो नि तपाईँको पुरानो कागज ल्याउनुहोस् न, पुरानो कागज। तपाईँ सरकारी अफिसमा कुनै पनि कोठामा जानु, त्यो कोठामा तपाईँको कामै हुँदैन कहिले पनि। हरेक टाइम अरू अरू कोठा पठाइदिने के। सर यो काम यहाँ हुन्छ भने, ओ बाबु यो काम यहाँ त हुँदैन, यो कोठा नम्बर 6 जानु रे। कोठा नम्बर 6 हो क्या त्यो? सर यो त कोठा नम्बर 6 नै हो भनेको, ए म चाहिँ रङ कोठामा आयो होला रे। कहिले काहीँ त अचम्म हुने के। एकचोटि म फाइल लिएर गएँ होइन, सर यो काम यहाँ हुन्छ त भनेको, त्यसले के भनेर थाहा छ, हुन्छ रे। ओ my God, मलाई त विश्वास लागेन के। मैले फेरि सोधेँ, सर यो काम यहीँ हुन्छ, यहीँ हुन्छ अरे के। मेरो त खुसीले आँसु नै आयो के। सरकारी अफिस त मेरो लागि अहिले एकदम पर्फेक्ट डेटिङ स्पोट भएको छ कि। कसले देख्ला भने टेन्सनै छैन कि, मान्छे हुँदैन। एउटा त मलाई सरकारी अफिस किनकि म्युजियम म्युजियम जस्तो लाग्छ क्या। जस्तो स्टाफहरू सरकारी अफिसमा तपाईँले कुर्सी हेर्नु भएको छ, कुर्सी किल्ला निक्लिएर आउँछ, साइडबाट फर्म निक्लिएर आउँछ। सरकारी अफिसमा राम्रो कुर्सी पाउने भएको हाकिमले मात्र हो के। त्यो घुम्नेवाला कुर्सी हुन्छ नि, हाकिमले त्यो डिजर्भ पनि गर्छ के। कहिले अफिस बस्दैन, घुम्या घुमै गरिदिने। त्यो कुर्सी कुर्सी होइन के, मेटाफोर हो के खासमा। मलाई सरकारी अफिसको भित्ता हेऱ्यो भने थाहा हुन्छ के नेपालमा शिक्षाको कति कमी छ भनेर। सब औँठा छापेर औँठा छापलाई पुसिरहेको हुन्छ के। अलिकति पढा लेखा छैन टाउकोमा पुस्छ फेरि यसरी। सरकारी अफिसमा कम्प्युटर हुन्छ, चलाउनै आउँदैन स्टाफलाई यार। पिउनलाई बोलाएर हुन्छ, आइज भाइ आइज आइज एकछिन आइज, कम्प्युटर अन गर्दै आइज, हामी पढे लेखा तै छ, आइज आइज आइज। पिउन पनि तनावमा, ए सर म चिया पकाउने कि के गर्ने के। 10वटा औँला हुन्छ नि हातमा, 10-10वटा औँला हुन्छ नि ऋतिक रोशन बाइक होइन, एउटा औँलाले टाइप गरेर हुन्छ के। के गरेको त्यो आलु पाकेको छ कि छैन हेरे जस्तो के। म एकदिन लाइनमा बसिरहेको थिएँ होइन, लाइन मरिगयो सर्दैन क्या सरकारी। के भएछ भनिदिएको, अगाडि नाम इन्ट्री गर्दो रहेछ के। अगाडि बसेको नाम राम केसी रहेछ के। राम केसी टाइप गर्न त्यसलाई 1 घन्टा लाग्यो के। बल्ल तल्ल बल्ल तल्ल मेरो अगाडिको मान्छेको पाला आयो, त्यसलाई सोध्यो तपाईँको नाम के हो भनेर सोध्यो, त्यसले मेरो नाम चाहिँ आयुष्मान देशा जोशी श्रेष्ठ। ल म भोलि आएँ भाइ। That's my time. Thank you, thank you, thank you so much.
Santosh sir,
बाउ भने कि मलाई भने हो कि जस्तो लागिहाल्छ कि। हाम्रो घरको नजिकै छिमेकी थियो भन्ने नि हुन्छ नि, किन बाउलाई भन्नुपर्ने बाबा। अब गरेको तिम्रो एकदम राम्रो छ प्रस्तुति, आज पनि अगाडि दिएको छौ। साधारण टपिक्स दिँदाखेरि पनि तिमीले राम्रोसँग प्रस्तुति गर्न सक्छौ। तर त्यही हो, मलाई एउटा चित्त हुन्छ, अर्को तालले चाहिँ बाउ आमा कुरा लिएर नआऊ है।
हुन्छ सर, हुन्छ।
ल बधाई छ बाबु।
Thank you sir, thank you so much, thank you,
सजनको आजको ड्रेसअप जस्तै प्रस्तुति पनि नयाँ छ।
thank you sir,
2.5-3 घन्टाको सिनेमा बन्नुपर्ने विषयलाई उहाँले 10 मिनटमा सर्वाङ्ग देखाइदिनु भएको छ। यसले मलाई लाग्छ सरकारी कर्मचारीलाई पनि सचेत गराउला कि यो कमेडी च्याम्पियनप्रति निराशा पैदा गर्ला भन्न त सक्दैन, तर म चाहिँ खुसी भएँ तपाईँको प्रस्तुतिले।
thank you so much sir, thank you so much, thank you so much sir,
शुभकामना छ।
Pradeep sir.
सरकारी कर्मचारीलाई यति धेरै नभन्दा हुन्छ जस्तो लाग्छ, किनभने सरकारी कर्मचारी धेरै मध्ये कसैको आमा पनि हुनसक्छ होइन। त्यो आमाले घरमा काम नभ्याएर अफिसमा गएर त्यो स्वेटर बुनिन भने त्यो बच्चाले के लाउँछ होइन।
हो, अब पहिलो पटक जजको 5 करोडको जोक आयो।
सरकारी कर्मचारी एउटा सचेत नागरिक पनि हो। उसले अफिस टाइममा बसेर 2 घन्टा चिया खाएर देशको बारेमा गफ गरेन भने त्यो कसरी सचेत नागरिक हुन्छ होइन। सरकारी कर्मचारी एउटा प्रेमी पनि हो। डेटिङ जान पाएन भने ऊ कसरी एउटा राम्रो प्रेमी हुन सक्छ? बच्चाको बाउ पनि हो। स्कुल पुर्याउँदा केही बहानामा अलिकति ढिलो अफिसमा जान पाउँदैन उसले, ऊ पनि हामी जस्तै मान्छे हो होइन। सधैँ चाहिँ मजा आयो सजनको पर्फर्मेन्समा।
thank you so much sir. Hello, मेरो नाम चाहिँ सजन श्रेष्ठ फ्रम काठमाडौँ। यदि तपाईँहरूलाई मेरो कमेडी च्याम्पियनमा पर्फर्मेन्स राम्रो लागिरहेको छ भनेदेखि प्लिज मेरो लागि भोट गरिदिनु होला। नेपालमा भएको साथीभाइहरूले चाहिँ ई सेवा डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भनेदेखि बाहिर रहनुभएका साथीभाइहरूले चाहिँ कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ।
Thank you, thank you Sajan, thank you.
Thank you, thank you, thank you, thank you.
यिनै रमाइलो प्रस्तुतिसँगै हाम्रा उत्कृष्ट 10मा पर्नुभएका सम्पूर्ण कमेडियनको प्रस्तुति सिधिसकेको छ। यहाँहरूले राम्ररी हेर्नुभयो होला, धेरै हाँस्नुभयो होला। अब फटाफट भोटिङ गर्नतर्फ पनि लाग्नु। अब भने कार्यक्रममा एउटा सरप्राइज प्रस्तुति बाँकी छ, पर्फर्मर अफ the day पनि छान्न बाँकी नै छ। हाम्रो जजेसलाई त्यो समय दिँदै यहाँहरूकै विशेष अनुरोधमा यहाँहरूलाई नै हँसाउन आउँदै हुनुहुन्छ सुरज वाग्ले उर्फ भिरखोइरे।
कर्मै खानी हो, आउट भएर गइसकेको मान्छेलाई फेरि यो स्टेजमा देख्न पाउने तपाईँ पनि भाग्यमानी हो। तपाईँ मात्रै भाग्यमानी होइन कि म पनि मान्छे त भाग्यमानी नै हो। किनभने मेरो ठुलो दाइ र मेरो उमेरको ग्याप भनेको 18 वर्षको छ। मेरा बाले मलाई रहरले जन्माएका होइनन्, म फुत्क्या हो। त्यसैले म आफूलाई भाग्यमानी ठान्छु। गाउँमा जन्मेको मान्छे होला, सामान्य यसो मेला महोत्सव भजन गाउने बेलामा चुड्किला भनेर हँसाइरहेको, सकिएला नि भनेर च्याम्पियनमा आएको, पहिल्यै आउट भइयो। तर पनि एउटा अवसर आयो, फेरि आउँछु यहाँ भनेर आइरहेको। आउने बित्तिकै बाहिर गेटमै प्रदीप दाई मलाई देख्ने बित्तिकै झ्याम्मै अँगालो मारेर सुक्क सुक्क रुनुभयो। दाईले भाइ तपाईँ हामीलाई चाहिने मान्छे हो त भन्नुभएको थियो, अगाडि मात्रै भन्ने पछाडिबाट लात हान्ने बानी त रहेछ, निकालिदिनु भयो। मैले सोचेँ निकाले पनि भाइको बिचरा माया रहेछ भनेर रुनुभयो होला भनेको होइन रहेछ नि त। मेरो यो दारी देखेर छ नि उहाँले दसैँमा बेचेको बोकाको याद आएर अरे। हामी च्याम्पियनको घरमा बस्छौँ, सबैले मलाई ठुलो ठुलो भन्छन् के फेरि, तर अनिललाई जहिले पनि म भाइ नै हुँ भन्छ फेरि। अनि उसले सोधिहाल्छ तपाईँ कति सालको सुरजजी? मैले भन्छु 42 सालको। उसले हत्तरपत्तर 43को म भन्छ। को ठुलो को सानो त अहिलेका र उहिलेको कुराले थाहा हुन्छ। अनिल टोपी खोल्देऊ न। ऊ 43 सालको कि 43 वर्षको त तालु खुइलिया कुराले थाहा हुन्छ नि। अब म ठुलो, मेरो मुख अलिक ठुलै छ कि मुख पनि फेरि अरूको भन्दा ठुलो छ कि। अब यो कसैको मुख ठुलो कसैको सानो हुन्छ, जस्तो यो सन्तोष सरको अलिक सानो सानो छ मुख, मोमो पनि च्यातेर खानुपर्छ यस्तो एकचोटि नपस्ला जस्तो। सानोमा साह्रै दुःख पाउनु भएको, मम्मी आँटु मम्मी ढिँडो भनेर रुँदा रुँदै त मुख सानो सानो भएको क्या, त्यो एक्सर्साइज नभएर मुखको। म त हेर्नु सानैदेखि एकदम सुख पाएको, मम्मी भात भनेको मुख च्यातिएर ठुलो। त्यति मात्रै कहाँ हो र, मेरो नाकको दुला पनि ठुलो छ नि त होइन।
कसरी भयो त त्यो चाहिँ?
सबको भन्दा पनि भिरखैरेको ठुलो छ, नाकमा औँलै पस्ने दुलो छ। फोहोरी मान्छे भयो नि यो जाडोमा पनि नुहाउने मान्छे हो कि म फेरि। च्याम्पियनको घरमा जाडोमा नुहाउनु पर्यो भनेर कसिएको, बत्ती रहन्छ माथि पानी तातेन, किचनमा स्वाट्ट छिरेर डेक्चीमा पानी तताएर यसो बाहिर आएको, भित्र जाँदा त यो मेक्समले चिनी र चियापत्ती हालेर पकाएर खाइदिइसकेछ। मेक्सम फेरि दाइ म च्याम्पियनमा गएको सबसे राम्रो प्रस्तुति मैले दिइरहेको, यस्तो यस्तो उड्ने जस्तो हुन्छ कि उस्तो प्रस्तुति, फेरि सबसे राम्रो प्रस्तुति दिइरहेको छु, बिहा होला जस्तो छैन, मङ्सिर गइसक्यो। अनि भन्छ क्यारम त नि भाइ भनेको, दाइ मलाई एउटा केटी पट्याइदिनु न। भाइ तिमी आफै बेलुका सुतेर बिहान उठ्दा त्यो सिरक पट्याउन सकिरहेको छैनौ, केटी कसरी पट्याइदिउँ मैले? होइन दाइ अरू केही विकल्प त होला नि, फेसबुक छ, फेसबुक खोल, यसो कसैलाई प्रपोज गर न भनेको, ऊ गीत गाउने मान्छे गीतमै रिप्लाई दियो क्या मलाई। फेसबुकका नानी बलक हान्ने कति छन् कति छन् छैन चुप्पा खाने अरे। अब यो हिमेश पन्त त यहीँ छ नि, उनले टोपी गोजीमा हाल्नुपर्छ अनि सिगार गोजीमा हालेर हिँडिरहेछ। हिमेश पन्त लोजिकल कमेडी गर्छु भन्छ, बिचमा छाडा छाडा बोलिरहन्छ। होला तिमीलाई छाडा बोलेर केही असर गर्दैन, तर घरमा टिभी हेर्दा कसैका दाजुभाइ दिदीबहिनी सँगै बसेर हेरेका छन् भनेर सोध्नुपर्छै पर्दैन। सुमन कोइराला च्याम्पियनमा आएको आइछ, सिलेक्ट भएको भाइ छ, क्या रहेछ भन्दा यताको आँखा उता, उताको आँखा यता, पल्टाको पल्टाइ छ। मलाई लाग्छ भाइले छैन हँसाउन जानेको। भाइ तिमीलाई कमेडीले हानेको कि कमेडीले तिमीलाई हानेको? सजन श्रेष्ठले हँसाएको कि कुरा काटेको? बाउ आमा अनि छिमेकीको कुरा काट्दैमा कमेडियन भइने भए त हाम्रा समाजका कुरौटीहरू सुपरस्टार हुनु पर्यो नि कमेडीको। जस्तो यो मुक्तकका प्रकारहरू हुन्छन् के, हँसिलो मुक्तक हुन्छ, गुलियो मुक्तक हुन्छ, तर म नुनिलो मुक्तक सुनाउँछु। फक्रन लागेको फुल कोपिलामै कुहाएर मरी सान्नानीले रुम्की हाँसुम हुँदा हुँदै रुवाएर मरी साननानीले उसकै काखमा बसी उसैलाई ननस्टप चुप्प खाइरहेको बेला तुरुरी सिगान चुहाएर मरी साननानीले। कहिले मोटो कहिले लामो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ मेरो। कहिले मोटो कहिले लामो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ। नाइ नाइ हुन्न भन्दा नि जबरजस्ती घोचिदिन्छन् र त मन झसङ्ग हुन्छ। मलाई नि मन पर्ने पेसा भनेको नर्सहरूको, तर के गर्नु पोइ नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ। गाउँघरमा बिहा चलिरहेको मङ्सिरको महिना हल्ला चल्यो के, ओए गुइठेले त बुढी ल्यायो अरे, बुढी ल्यायो अरे, बुढी ल्यायो अरे। आमा अचम्म पऱ्यो, म पनि हेर्न भनेर हतार हतार गएको, यत्रा बुढी ल्याउँथ्यो तरुनी पो ल्याइरहेको रहेछ। ती नयाँ बुढा र बुढी अथवा उनीहरू गफ गरिरहेको देखेर छिमेकी अङ्कल र आन्टीको झगडा परिरहेको। फेरि आन्टीले भन्नुहुन्छ, यहाँ त तिनीहरू कस्तो माया गर्नुभएको छ, तपाईँ त मलाई माया नै गर्नुहुन्न। अङ्कल रिसाउनु, माया नगरे भए ती तिनवटा सन्तान इन्टरनेट फेसबुकबाट डाउनलोड गरिकियोस्। हजुरको साथीको पेनड्राइभबाट ल्याएको अरे।
केही समयको अन्तरालपछि फेरि भिर खैरेजीलाई हामी कमेडी च्याम्पियनको यो मञ्चमा उभिएर पर्फर्म गरिरहेको हेरिरहेछौँ। सन्तोष सर,
त्यो बेलामा यहाँलाई चाहिँ पर्फर्मेन्स गर्दा कसरी गर्ने भन्ने नै साह्रै कठिन अवस्था थियो। आज आएर त फेरि मजाले हँसाइहाल्नु भयो नि त। ल बधाई छ भाइ।
धन्यवाद सर।
मनोज सर,
अब यो पटक हामी यहाँ तपाईँ पुनः यो मञ्चमा आउनका लागि जनताको डिमान्ड त थियो नै, हामी जज र टिमको पनि तपाईँप्रतिको क्रेजको कारणले यो पटक आउनुभएको हो। तर यस पछाडि चाहिँ अब हाम्रा हातमा भन्दा पनि जनताकै हातमा छोड्नुपर्छ भन्ने मलाई लाग्छ। म शुभकामना मात्रै दिन्छु सुरज, किनभने सिमसिमे पानीमा ज्यानले बेमान गर्ला कि जिन्दगानीमा जस्तो भयो।
तपाईँ हँसाउन सक्ने मान्छे हो, तर तपाईँको शक्ति के हो त्यो त्यसमा लगाउनु पऱ्यो क्या। तपाईँले आज पनि सायरी नभनेर फेरि तपाईँ अर्कै बाटो के भन्दैछु, तपाईँको शक्ति यो हो, यो खानुहोस्, दुध खानुहोस् भनेर चाहिँ तपाईँ फेरि दही खान थालेछ यार। तपाईँले जङ्गली कार्ड चाहिँ पाउन सफल हुनुहोस्, शुभकामना तपाईँलाई।
Thank you sir.
अझै पनि वाइल्ड कार्ड इन्ट्रीको चान्सेस र आशा बाँकी नै छ। यहाँलाई शुभकामना अहिलेको लागि। Thank you so much. With this, we come to the end of today's episode. तर जानुभन्दा अगाडि आजबाट कार्यक्रममा हामीले कमेडी च्याम्पियन प्रत्यक्ष हेर्न आउने दर्शक दीर्घबाट एकजनालाई लकी विनर घोषणा गर्दैछौँ, जसले आजको कार्यक्रम सबैभन्दा बढी एन्जोय गर्नुभयो, जसको मुस्कान सबैभन्दा मिठो लाग्यो हामीलाई। आजको लागि स्माइल अफ the day जित्न सफल हुनुभएको छ। उपहार चाहिँ हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनले उपलब्ध गराउँदैछ र आजको स्माइल अफ the day जित्न सफल हुनुभएको छ। मैले अघिदेखि ध्यान दिइरहेको थिएँ, बच्चा बोकेर बसिराख्नु भएको थियो दिदी। हो, त्यता हुनुहुन्छ, बाबुलाई पनि लिएरै आउनुहोस् न प्लिज। हजुर, यहाँलाई धेरै धेरै बधाई छ। तपाईँ आजको स्माइल अफ the day बन्न सफल हुनुभएको छ र यहाँले प्राप्त गर्नुभएको छ हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट यो गिफ्ट ह्याम्पर। कङ्ग्रेचुलेसन। यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मी पाण्डे।
रमाइलो भयो आज?
एकदम रमाइलो भयो। म युट्युबमा सधैँ हेरिरहन्थेँ।
It's time to announce the performer of the day. को बन्नुभएको छ त आज performer of the day?
हामीलाई पनि निकै गाह्रो भएको थियो छान्नलाई चाहिँ। Suman Karki।
Many many congratulations Sumanji, तपाईँले प्राप्त गर्नुभएको छ हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट यो गिफ्ट ह्याम्पर र साथसाथै हाम्रो education partner expert education and visa सर्भिसेसको तर्फबाट यो gift hamper. Many many congratulation. So Pradeep sir, Manoj sir, कतिको गाह्रो भयो आज पर्फर्मर अफ the day छान्नको लागि चाहिँ?
दसैँजनाको प्रस्तुति राम्रो थियो, त्यो मध्ये 4-5 जना त उत्तम हुनुहुन्थ्यो। उत्तम मध्ये पनि हामीले सर्वोत्तम छान्नु पर्ने थियो, सर्वोत्तममा 3 जना छान्यौँ र पुरुषोत्तम छान्ने बेलामा चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको थियो, किनभने भाइहरूले विशेषतः हामी उत्प्रेरक हौँ भनेको छौँ, एउटा मान्छेलाई मात्रै तानिरहँदा यसको प्रभाव चाहिँ दर्शकमा पनि पर्न सक्छ भन्ने खतराको बिचमा पनि हामीले त्यो दुस्साहस गरेका छौँ। तर सबैप्रति हाम्रो समभाव छ, सम्मान छ, सधैँभरि उत्प्रेरक रहिरहन्छौँ।
आदर्शले एकदमै राम्रो गरेको थियो, मनोज दाईले बोलाएर हग्ने गर्नुभयो होइन। त्यसपछि हाम्रो गौडेलजी, उहाँको चाहिँ ब्याक टु ब्याक अघिल्लोमा पनि यति राम्रो गर्नुभएको थियो, उहाँ पर्नु भएन। त्यसपछि यसमा पनि त्यत्तिकै राम्रो गर्नुभएको थियो। यो तिनजना मध्येबाट चाहिँ हामीले सबैलाई तिनैजनालाई चाहिँ सुमन कार्की चाहिँ हुन्छ भन्नेमा चाहिँ हाम्रो निचोड रह्यो।
Well, many many congratulation one more time Sumanji, तपाईँ पर्फर्मर अफ the day बन्नुभएकोमा। This program is sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। हाम्रो पेमेन्ट पार्टनर हुनुहुन्छ ई सेवा, हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ Expert Education and Visa Services, हाम्रो हेल्थ पार्टनर हुनुहुन्छ नेपमेड, हामीलाई यति राम्रो बनाइदिने हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ Diwan Unisex Hair and Beauty Salon, र हामीलाई यति राम्रो राम्रो लुगा दसैँ आएको जस्तो फिल गराउने हाम्रो वार्डरोब पार्टनर हुनुहुन्छ श्रीराज टेलर्स, र कमेडी च्याम्पियनको विजेतालाई वर्ल्ड टुर गराउँदै हुनुहुन्छ Destination Foundation Education and Visa Services and Rest Real Stately. चुनौती र कठिनाइलाई अपनाउँदै बाँच्नुपर्छ जिन्दगी, चुनौती र कठिनाइलाई अपनाउँदै बाँच्नुपर्छ जिन्दगी, रोएर हुँदैन खुलेर हाँस्नुपर्छ जिन्दगी। Till we meet again, keep laughing.
3 Production presents Comedy Champion, sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner NetMeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.